Hey guys, welcome back to our YouTube channel. साथीहरू, स्वागत छ तपाईँ सम्पूर्णलाई आजको यस नयाँ भिडियोमा। र आज फेरि पनि तपाईँहरूमा आज एउटा अर्को नयाँ जब भ्याकेन्सीको भिडियो लिएर आइसकेका छौँ। र साथीहरू, यो भ्याकेन्सी चाहिँ काठमाडौँको वीर हस्पिटलले खुलाएको विज्ञापन रहेको छ साथीहरू। र यस विज्ञापनबारे सम्पूर्ण जानकारी हामी यसै भिडियोमा हेर्नेछौँ। सो भिडियोलाई लास्टसम्म हेर्दै हुनुहोला। र साथीहरू, यस्तै यस्तै भिडियो हेर्नको लागि र यस्तै यस्तै जानकारीमूलक चाहिँ जब नोटिस पाउनको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर पनि राख्नुहोला है त। ओके साथीहरू, अब जाऊ भिडियोतर्फ है त। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले प्रकाशित मिति भनेको यो चाहिँ नेपाल सरकार, यो सबभन्दा पहिला चाहिँ नेपाल सरकार यो वीर हस्पिटलले खुलाएको विज्ञापन रहेको छ। नेपालको जुन काठमाडौँ यो वीर हस्पिटल रहेको छ त्यसले चाहिँ विज्ञापन गरेको छ है त। र यसको प्रकाशित मिति हेर्न सक्नुहुन्छ 0/2081 5 महिनाको 14 गते चाहिँ यो विज्ञापन गरेको छ। र तल पढ्न सक्नुहुन्छ, चिकित्सक वा स्वास्थ्यकर्मी करार सेवामा व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2076 तथा अस्पताल फार्मेसी सेवा निर्देशिका 2072 को अधीनमा रही र प्रतिष्ठानको मिति 2081 5 महिना 4 गतेको निर्णय बमोजिम यस अस्पतालमा तफसिल अनुसारको पद र सङ्ख्या करार सेवामा पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेको इच्छुक नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको 7 दिनभित्र मिति 2081 5 महिना 21 गतेभित्र कार्यालय समयसम्म दरखास्त पेश गर्ने अन्तिम दिनसम्म सार्वजनिक बिदा परेमा भोलिपल्टसम्म चाहिँ खुलेको पनि दिन चाहिँ अप्लाई गर्न सक्नुहुन्छ भनेर भनेको छ। र तफसिल बमोजिम शर्तहरू अधीन रही रिक्तपूर्वक अस्पतालले प्रशासन शाखामा पुरानो ओपिडी भवनमा चाहिँ चौथो तलामा गएर चाहिँ तपाईँहरूले यसको दरखास्त आह्वान दिन सक्नुहुन्छ है त। साथीहरू, यो चाहिँ सबभन्दा चाहिँ यो चाहिँ प्रकाशित मिति 2081 5 महिनाको 14 गते चाहिँ यो विज्ञापन प्रकाशित गरिएको हो। र योभन्दा चाहिँ 14 गतेदेखि तपाईँ प्लस 7 दिन गरेर 7 दिनभित्र चाहिँ तपाईँहरूले आवेदन दिइसक्नु पर्नेछ है त। यो चाहिँ 21 गतेसम्म चाहिँ तपाईँले बेलुका 4 बजेसम्म गएर चाहिँ बुझाउन सक्नुहुन्छ है त। र साथीहरू, यो चाहिँ आवेदन दिने कहाँ भन्दा यहाँ वीर हस्पिटलमा जानुपर्ने हुन्छ है त। त्योभन्दा पहिला चाहिँ हामी पदको कुरा गरौँ है त। साथीहरू, यो कुन पोजिसनमा खुलाएको छ भन्दा यो पद चाहिँ फार्मेसी सहायक रहेको छ है त। साथीहरू, फार्मेसी सहायकमा खुलाएको छ र तह चाहिँ पाँचौँ तह रहेको छ है त। र त्यस्तै माग सङ्ख्या 16 जनाको लागि माग गरिएको छ है त। त्यस्तै न्यूनतम शैक्षिक योग्यताको कुरा गर्ने हो भने मान्यता प्राप्त शिक्षण संस्थाबाट फार्मेसी विषयमा प्रमाणपत्र त उत्तीर्ण गरिएको भनेर भनिएको छ। र राजस्वको कुरा गर्नुहुन्छ भने यता 600 रुपियाँ लेखिएको छ है त। र त्यस्तै अन्य विवरणहरू है त। साथीहरू, यो चाहिँ पद चाहिँ फार्मेसी सहायकको लागि पाँचौँ तहमा 16 जनाको लागि माग गरिएको छ। यो चाहिँ तपाईँहरूले बुझ्नुहोला। र यसमा 600 चाहिँ दस्तुर लाग्छ। र त्यस्तै उम्मेदवारको हदको कुरा गर्ने हो भने फार्मेसी सहायक 18 वर्ष पुरा भई दरखास्त दिने मितिसम्म 45 वर्ष ननाघेको। त्यस्तै आवश्यक न्यूनतम योग्यताको कुरा गर्नुहुन्छ भने नेपाली नागरिकता हुनुपर्ने, त्यस्तै कुनै पनि फौजदारी अभियोगमा सजाय नपाएको र त्यस्तै अन्य प्रचलित कानुन बमोजिम अयोग्य नभएको, छनौट विधि लिखित र मौखिक परीक्षा हुन्छ भनेर भनिएको छ। यसको इक्जामहरू के कस्तो हुन्छ भन्दा यो चाहिँ छनौट विधि भनेको तपाईँको लिखित परीक्षा हुन्छ र त्यस्तै मौखिक परीक्षा हुन्छ। साथीहरू, यसमा के बुझ्नु होला भन्दा यो सेम यो चाहिँ हुन चाहिँ करारमा हो, तर यसले के गर्छ भने नेपाल यो भन्ने वीर हस्पिटल भनेको नेपालकै सबभन्दा ठुलो हस्पिटल पनि हामी मान्न सक्छौँ है त। त्यही भएर यसमा चाहिँ अब सेवा सुविधा जे जति यसमा जब हुनु भनेको राम्रो हो, एकदम राम्रो बुझ्नुपर्ने हुन्छ तपाईँहरूले। किनकि यसमा सबभन्दा अब के छ भन्दा करारमा भए तापनि यो चाहिँ करारमा विज्ञापन गरेको हो र यो करारमा भए तापनि तपाईँको सेवा सुविधा जे जति हुन्छ त्यो नेपाल गभर्मेन्टको रुल अनुसार हुन्छ है त। जति यो लोकसेवामा हामी पास गरेर जान्छौँ त्यति चाहिँ हामीले यसको जति छ त्यसको गभर्मेन्ट जस्तै स्यालेरी सेवा सुविधा सबै चाहिँ हामी गभर्मेन्ट जस्तै पाउँछौँ है त। त्यो भएर चाहिँ यसमा चाहिँ मजाले यदि तपाईँको हुनुहुन्छ भने शैक्षिक योग्यता छ भने तपाईँहरूले यसमा अप्लाई गरेर मजाले एकदम दिएर यसमा जब गर्न सक्नुहुन्छ र यसमा जब गर्नु भनेको एकदम राम्रो हो है त। सो ओके साथीहरू, अब हामी अगाडि जाउँ। यसको हामी शैक्षिक योग्यताको कुरा गऱ्यौँ। त्यस्तै छनौट विधि लिखित र मौखिक हुन्छ, लोकसेवामा जसरी हुन्छ सेम त्यस्तै हुन्छ है त। त्यस्तै परीक्षा मिति समय स्थान अस्पतालको वेबसाइटबाट है त पछि प्रकाशित गर्नेछ भनेर भनेको छ। साथीहरू, तपाईँहरूको परीक्षाहरू इक्जामहरू के कस्तो कहिले हुन्छ होइन, कहिले हुन्छ त्यो डेट मिति चाहिँ पछि चाहिँ प्रकाशित गर्नेछ। प्रकाशित त कसरी थाहा पाउने भन्दा यो वीर हस्पिटलको होइन त्यसको वेबसाइट दिएको छ birhospital.gov.np बाट तपाईहरुले लगइन गरेर त्यहाँबाट नोटिसमा गएर हेर्न सक्नुहुन्छ। पछि चाहिँ नोटिस हालिन्छ आफै है त। त्यस्तै अर्को रहेको छ दरखास्त साथ सङ्कलन गर्नुपर्ने कागजातहरू तपाईहरुले के के दिनुपर्ने हुन्छ दरखास्त पेश गर्दाखेरि, त्यसको लागि लेखेको छ नेपाली नागरिकता प्रमाणपत्रको प्रतिलिपि, त्यस्तै माथि उल्लेखित आवेदन दिने पदका लागि न्यूनतम आवश्यक शैक्षिक योग्यता प्रमाणपत्रहरूको प्रतिलिपि सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुहुन्छ हैन, त्यो पनि राख्नु पर्यो। त्यस्तै अर्को अस्पतालको प्रभु ब्याङ्क खाता नम्बरमा यो चाहिँ 600 रुपियाँ जुन दस्तुर यहाँ दिएको छ, हेर्नु त यहाँ 600 रुपियाँ जुन दस्तुर दिएको छ, यो दस्तुर तपाईहरुले प्रभु ब्याङ्कको यहाँ एकाउन्ट नम्बर दिएको छ र यो एकाउन्ट नम्बरमा तपाईहरुले हालेर त्यसको स्लिप जुन हुन्छ त्यो चाहिँ भाउचर चाहिँ सँगै चाहिँ पेश गर्नुपर्ने हुन्छ है त। त्यस्तै प्रतिलिपि पछाडिको उम्मेदवारको स्वयंले प्रमाणित गर्नुपर्नेछ भनेर भनिएको छ। उम्मेदवारले स्वयंले प्रमाणित गरे पर्नेछ हैन। साथीहरू यसमा के लेखेको छ, अब यसको चाहिँ पछाडि सबै डकुमेन्टहरूको पछाडि चाहिँ आफूले चाहिँ प्रमाणित गर्नुपर्छ भनेर भनिएको छ। तपाईहरुले आफै चाहिँ गएर त्यसमा साथीभाइलाई पठाउँछु भने चाहिँ अलि नमिल्न सक्छ। सो तपाईहरुले आफै जानुहोला, यहाँ त्योभन्दा नजिक हुनुहुन्छ भने काठमाडौँमा हुनुहुन्छ तपाईहरुले आफ्नो डकुमेन्टहरू सबै थोक लिएर एउटा भाउचर कटाउनु होला। यहाँ गएर 600 रुपियाँ चाहिँ तपाईहरुले तिर्नुपर्ने हुन्छ। प्रभु ब्याङ्कको यति खाता नम्बर यहाँ दिएको छ, यो खाता नम्बरमा तपाईहरुले पैसा जम्मा गरेर 600 रुपियाँ हैन, अनि त्यसपछि तपाईहरुले आफै सबै डकुमेन्टहरू लिएर त्यसको प्रतिलिपि लिएर यानि फोटोकपी लिएर तपाईहरुले वीर हस्पिटलको चौथो तलामा है त त्यहाँ गएर तपाईहरुले 4 बजेभित्र चौथो तलामा गएर त्यसमा तपाईहरुले बुझाउन सक्नुहुन्छ है त। ओके साथीहरू, स्वयंले प्रमाणित गर्नुपर्छ। त्यस्तै अर्को लेखेको छ तोकिए बमोजिम शर्तहरू नपुगेको उम्मेदवारले दरखास्त फारम जुनसुकै बेला रद्द गर्न सकिन्छ भनेर भनिएको छ। अब के छ भन्दा साथीहरू तपाईहरुले डकुमेन्ट चाहिँ योग्यता जुन तोकिएको छ त्यसमा चाहिँ तपाईहरुको डकुमेन्ट पुगेन, केही छुटाइदियो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ भन्दा त्यस्तोमा चाहिँ तपाईहरुको फर्म चाहिँ रद्द हुन सक्छ है त। त्यो भएर चाहिँ एकदम केयरफुल भएर सब राम्रोसँग हेरेर चाहिँ फर्म चाहिँ राख्नु होला है त। त्यस्तै अर्को छ दरखास्त फारम लिने स्थान भनेर भनिएको छ। साथीहरू तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दा यसमा अनलाइनको सिस्टम चाहिँ दिएको छैन जस्तो लागिरह्यो है त। त्यही भएर तपाईहरुले के गर्नुपर्छ, यसको फर्म चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ अथवा वीर हस्पिटलमा गएर त्यहाँबाट पनि तपाईहरुले लिन सक्नुहुन्छ है त। नभए त्यहाँको साइट दिएको छ अस्पतालमा पुरानो ओपिडी, यहाँ हेर्नु त लेखिएको छ दरखास्त फारम लिने स्थान, हेर्नु त सिबिराप्र वीर अस्पतालको पुरानो ओपिडी भवनको चौथो तल्लाको कोठा नम्बर 422 वीर अस्पतालको वेबसाइटबाट दरखास्त फारम डाउनलोड गर्न सकिनेछ। कि त तपाईहरुले वीर अस्पतालको पुरानो ओपिडी जुन छ त्यसको भवनमा गएर चाहिँ तपाईहरुले चौथो तल्लामा 422 नम्बर कोठा नम्बरमा चाहिँ गएर चाहिँ तपाईहरुले फर्म लिन सक्नुहुन्छ। अथवा तपाईहरुले चाहनुहुन्छ होइन अब त्यति को जान्छ अब एकैचोटिमा भरेर त्यहाँ बुझाइदिन्छ भने तपाईहरुले के गर्नुहोला, नर्मली चाहिँ क्रोम कुनै पनि एउटा ब्राउजर उपयोग गर्नुहोला र त्यहाँबाट लेख्नुहोला www.birhospital.gov.np चाहिँ सर्च गर्नुहोला र त्यहाँबाट गएर चाहिँ तपाईहरुले त्यसको वेबसाइट खुल्छ है त। त्यसपछि तपाईहरुले त्यहाँबाट फर्म चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ है त। ओके, त्यस्तै अर्को लेखेको छ 9 दरखास्त 9 नम्बरमा यहाँ हेर्नुहोला, दरखास्त बुझाउने अन्तिम मिति र समय स्थान 2081 भदौ 21 गते शुक्रबार है त, दिनको 4 बजेभित्र 4 बजेसम्म चाहिँ तपाईहरुले के गर्नुहुन्छ भन्दा अप्लाई गर्न सक्नुहुन्छ। त्यसको अब कहाँ अप्लाई गर्ने भनेको वीर अस्पतालको पुरानो ओपिडी भवनको चौथो तलाको कोठा नम्बर 422 मा गएर तपाईहरुले त्यहाँ आफ्नो दरखास्त दिन सक्नुहुन्छ। र त्यसै पाठ्यक्रमको कुरा गर्ने हो भने लोकसेवा आयोग सम्बन्धित पद तहका लागि निर्धारित पाठ्यक्रम बमोजिम हुनेछ भनेर भनिएको छ। तपाईहरुले यो लोकसेवाले जे जसरी लिन्छ गभर्मेन्ट इक्जामको लागि सेम त्यस्तै हुन्छ है त। यति चाहिँ तपाईहरुले बुझ्नुहोला। ओके साथीहरु, मैले चाहिँ एउटा कुरा फेरि तपाईहरुलाई हेराइदिन्छु र यहाँ 7 नम्बरमा हेर्नुहोला साथीहरु है त। यहाँ 7 नम्बर दिएको छ, 7 नम्बर दिएको छ। 7 नम्बर तपाईहरुले हेर्न सक्नुहुन्छ। तलब र स्केलको कुरा गर्ने हो भने यहाँ सम्बन्धित पद र तह अनुसारको नेपाल सरकारले तोकेको गुरु होइन सुरु स्केल भनेर भनिन्छ। नेपाल सरकारले लोकसेवामा जे जति तोकेको छ त्यही अनुसार तपाईहरुको स्यालेरी भत्ताहरू सेवा सुविधाहरू पाउनुहुन्छ है त। साथीहरू त्यसको लागि चिन्ता नगर्नुहोला है त। ओके साथीहरू, आजको यो भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। साथै यस्तै यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब गरेर चाहिँ राख्नुहोला है त, ताकि हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिला चाहिँ तपाईँले यसरी हेर्न सक्नुहुन्छ है त। र साथीहरू लाइक कमेन्ट गर्न त एकदम चाहिँ नभुल्नुहोला, किनकि तपाईँहरूको लाइक र कमेन्टले गर्दा हामीले चाहिँ मोटिभेसन चाहिँ बढ्ने गर्छ भिडियो बनाउने है त। साथीहरूलाई तपाईँहरूले कस्तो भिडियो चाहिएको है त, तपाईँ कुन फिल्डको हुनुहुन्छ है त, त्यो फिल्डको चाहिँ नाम लेख्नुहोला र कुन ठाउँ हुनुहुन्छ त्यो ठाउँको हामी चाहिँ सकभर चाहिँ हामी चाहिँ प्रयास गर्छौँ तपाईँले खोजेको अनुसार जब चाहिँ सर्च गरेर है त, फाइन्ड गरेर तपाईसम्म पुर्याउने चाहिँ हामी कोसिस गर्छौँ है त। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस् त, आजलाई छुट्न चाहन्छु। धन्यवाद।